हेलो नमस्ते, welcome to my another vlog है। एन्ड सबैलाई ह्याप्पी ल्होसार अल फ्रेन्ड है, मेरो युट्युब फ्रेन्ड सबैलाई। आज चाहिँ ल्होसारको दिन सट्ट लाएर है भ्लगको साथमा आउँदैछु। जस्तो भए पनि यसो वाच गरेर चाहिँ प्रतिक्रिया दिनु होला है, कस्तो हुन्छ आजको रमाइलो चाहिँ एकदम इन्जोय तरिकाले जाने भयो है। भर्खर निस्किँदैछु, अब र्याली गर्ने भन्दैछ। र्याली कति बेला गर्छ, पहिला खाजा खाने अरे, खाजा खाएर चाहिँ अनि बल्ल र्याली गर्ने भन्दैछ, नत्र भोक लाग्छ भन्ने कुरा गरिरहेछ। म चाहिँ पुरा तयारीको साथमा पन्जा लाएर है च्याट्ट बसेछु है त। हामी चाहिँ भवनतिर प्रस्थान गर्दैछौँ साथीहरू।
उकालो देखिएछ है। अहिले त लास्ट अहिले त खुट्टा काम त धनी।
मेरो साथमा साथीहरू छ, च्याट्ट लाएर। घाम लागेको छैन, यस्तो कुहिरो छ है, लास्टै कुहिरो छ। यहाँबाट चाहिँ हाम्रो बजार राङ्खोला बजार पनि देख्न सकिन्छ, तर अहिले कुहिरोले गर्दाखेरि केही देखिएको छैन सबै होइन। माथि भवनमा आउन लागिसकेको छु म। अब यहाँबाट ट्याक्क खाजा खाएर सबै रेडी भएर तल र्यालीको लागि चाहिँ हामी लाग्नेछौँ केही छिनमा। तपाईँहरूलाई थोरै थोरै समयमा मैले चाहिँ अपडेट दिइरहेको छु है त। लाएर मेरो साथीहरू यहाँ छ।
मैले त पोखरा किनेको।
Welcome to समाज भवन है। हामी चाहिँ भर्खर भवनमा प्रवेश गरेको छौँ। अन्त भवनमा प्रवेश गरेको छौँ।
भित्र जान्न हजुर।
आमा समूह ड्रेसको साथमा।
एउटा ठाउँमा बस्ने।
साथमा चट्ट लाएर घस्काउने च्याट्ट लाएर हामी चाहिँ खाजा खान सुरु गर्दैछौँ मिलाएर
मस्काउने चम्काउनेमा। यहाँ आमालाई दिएँ है मैले बिचमा।
सर लाएर यो रोटीको साथ
सकिनै सकिनै लायो थाल, अब छैन।
अगाडि सर लाएर है, साथमा रोटी, चटनी, मासु, माछा, आइटम आइटमको छ है, सबै छ। चटनीको साथमा बस बदाम थोरै बाय बाय। मछली, यसलाई चाहिँ माछा भन्छ। हाम्रो सबै रेडी अवस्थामा छ, सबैजना हामी चाहिँ रेडी अवस्थामा छौँ है। ए र भाङ्राको साथमा हेलो सन्दीप, हेलो हेलो भन्दै हो, के छ ल। ए भाङ्राको साथमा छ मिलाएर
आफूलाई पनि खिच्नु पर्यो भयो।
लाएर है लाएर
ए बच्चाहरू फोटो खिच्दैछौ, फोटो खिच्दैछ।
म पनि छु है साथमा
तलमा
सर लाएर है
हाम्रोको हिरो आमा तोरा।
दामी छ। साथमा छु म है। रेडी हुँदैछ सबैजना, रेडी हुँदैछ, मेरो भाइहरू सब रेडी हुँदैछ होइन। ल है, हामी चाहिँ रेडी अवस्थामा छौँ है। हाम्रो र्याली समारोह र्याली स्टार्टिङ भइसकेको छ है। अब समाज घरबाट अब सुरु हुन लागिरहेको छ र्याली। अब यहाँबाट अब बजार पैदल यात्रा घुमेर हिँड्नुहुन्छ भने अब त्यसपछि बजार बजार एरियामा चाहिँ भर्खरको टोलीहरू चाहिँ बाइक र्याली पनि हुनसक्छ। त्यो सबै अपडेट हामीले दिनेछौँ तपाईँलाई है। हाम्रो र्याली स्टार्टिङ भइसकेको छ है। सबै र्यालीको लागि चाहिँ हिँडिसक्नु भएको छ सबैजना है। पछाडि हुनुहुन्छ आमा टोली, पछाडि हुनुहुन्छ आमा टोली, पछि हुनुहुन्छ सबै बाबा टोलीहरू, पछाडि बाउ टोली हुनुहुन्छ।
सबै तल झरिसकेको छ साथीहरू है। हाम्रो दाइ ब्रो यहाँ हुनुहुन्छ, यस्तो कडा। हामी चाहिँ दाजुभाइ यहाँ छौँ है, सट्ट लाएर पछाडि। ह्याप्पी लोसार है सबैजनालाई। नाचाइ चाहिँ खतरा भइरहेछ, नाच पछाडि चाहिँ है। हामी चाहिँ तल झरिसकेका छौँ है, बजार एरियातिर झर्न लागिसकेका छौँ सबैजना। बाबा टोली पुरा मादलको साथमा पछाडि हुनुहुन्छ होइन, आमा टोलीहरू नाच्दै हुनुहुन्छ। सबै हामी रमाइलोको साथमा छौँ है। सर लगाएर कस्तो भइरहेछ भने रमाइलो आइरहेछ होइन। सबै रमझम छ, सबै चलिरहेछ।
टोलीहरू नि आउँदै हुनुहुन्छ, पछाडि आउँदै है। सबै गेट प्रवेश गर्दैछ, मेन रोडको गेट प्रवेश गर्दैछ है। हाम्रो अर्को टोली आएको छ है।
हामी चाहिँ भर्खर भ्याइसक्यौँ, हामी भवनतिर लाग्दैछौँ।
पर्ने हो हामीलाई त तान्नु पर्ने हो।
हामी चाहिँ भर्खर भवन आइसकेको छौँ। अब खाजा खाने कार्यक्रम हुन्छ सबैको। हामी चाहिँ ल हाम्रो चाहिँ खाजाको तयारी भयो, सबैजना खाजाको लागि रेडी हुँदैछन्। अब लाइन बसेछ सबैजना है खाजा खानको लागि, सबैजना खाजा खानको लागि।
A few minutes later.
हाम्रा सल्लाहकारको सल्लाहकार हुनुहुन्छ यसै तमु समाजका पूर्व अध्यक्ष श्री गिरिप्रसाद गुरुङलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध। यस्तै गरी यसै तमु समाजका पूर्व अध्यक्ष श्री रामबहादुर गुरुङलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। यस्तै गरी हाम्रा यस तमु समाज राङखोलाका पूर्व अध्यक्ष, सल्लाहकार, बुद्धिजीवी, शिक्षाप्रेमी श्री पदमबहादुर गुरुङलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जहाँ भए पनि स्टेजको अगाडि आई ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी म यसै तमु समाजका आमा समूहका अध्यक्ष श्री धनमय गुरुङलाई पनि म अतिथिको आसन ग्रहण गरी अगाडि बसिदिनु हुन, स्टेजको अगाडि बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हाम्रो यस तमु समाजका पूर्व उपाध्यक्ष श्री पूर्णबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै सिलसिलामा हाम्रा जुन विगत कार्यक्रमदेखि सुरुदेखि नै एउटा कोषाध्यक्षमा आर्थिक कार्यक्रम सम्हाल्दै आउनुभएका श्री कोषाध्यक्ष पूर्व धनबहादुर गुरुङलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अगाडि मञ्चको अगाडि आउनको लागि म अनुरोध गर्दछु।